प्रदेश विशेषमा आज तराईका हरुवाचरूवा पुनर्स्थापनाको माग गर्दै आन्दोलित, पूर्वसहमति कार्यान्वयन गर्न माग। बाजुराका भूकम्पपीडित अझै पनि त्रिपालमुनि बस्न बाध्य, बर्खा सुरु हुन लागेपछि थप चिन्तित। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना नहुँदा डोल्पाको ठूली भेरी नदी प्रदूषित, स्थानीय तहको समेत बेवास्ता। र गाईवस्तुमा देखिने लम्पी स्किन इन्फेक्सन नियन्त्रणमा चुनौती, खोप आयात खुलाइदिन किसानको माग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक चैतमा परेको हिउँले पाँच थरका हिमाली क्षेत्रको जनजीवन प्रभावित लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। नेपालमा उत्पादित कृषि उपज भारतीय बजारमा निर्यात गर्न समस्या हुँदै गएको सरकारवालाले बताएका छन्। झापाको भेची भन्सारको सभाहलमा शनिबार नेपाली महावाणिज्य दूतावास कोलकाताले आयोजना गरेको कार्यक्रमका सहभागीले भारतीय पक्षले स्वदेशी उत्पादनलाई बढावा दिन विदेशबाट आयात हुने कृषि उपजलाई निरुत्साहित गर्दा समस्या भएको औँलाएका हुन्। जिल्ला प्रशासन कार्यालय रामेछापले रामेछाप नगरपालिका 5 हिमगंगाका फरक क्षमता भएका र ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी अनिता निरौला नेतृत्वको टोलीले फरक क्षमता भएका 25 वर्षीय नरबहादुर माझी र 72 वर्षीय भक्तमाया सुनवारलाई घरमै पुगेर नागरिकता प्रदान गरेको हो। नागरिकता नभन्दा उनीहरू सामाजिक सुरक्षा भत्ता लगायत सरकारी सेवा सुविधाबाट वञ्चित थिए। डोको क्यारी रन नाम दिएको प्रतियोगितामा ताप्लेजुङको फाक्ताङलुङ गाउँपालिकाका रमेश लिम्बू विजयी भएका छन्। दोस्रो औद्योगिक कृषि तथा पर्यटन मेला 2079 का अवसरमा शनिबार आयोजित प्रतियोगितामा उनले 1 घण्टा 4 मिनेट 31 सेकेन्डमा निर्धारित दूरी पार गरी उपाधि जितेका हुन्। धावकहरूले 15 किलो बालुवा राखिएको डोको बोकेर कुदेका थिए। विभागीय टोली आर्मी र पुलिससँगै सुदूरपश्चिम र मधेस प्रदेश गिरिजा प्रसाद कोइराला स्मृति चौथो राष्ट्रिय पुरुष हकी प्रतियोगिताको सेमिफाइनलमा पुगेका छन्। शनिबार लीग चरण सकिँदा अङ्कका आधारमा समूह ए बाट आर्मी र पुलिस तथा समूह बी बाट सुदूरपश्चिम र मधेस प्रदेश सेमिफाइनल पुगेका हुन्। प्रतियोगिताको आइतबार हुने सेमिफाइनलको पहिलो खेल आर्मी र मधेस प्रदेश तथा दोस्रो खेल सुदूरपश्चिम र पुलिस क्लब बीच हुनेछ। हामीसँग बाँकी नै छन्। चैतमा परेको हिउँले पाँच थरका हिमाली क्षेत्रको जनजीवन प्रभावित, खर्कमा चौरी खोज्नै सकस। र फोहोर व्यवस्थापनको दीर्घकालीन योजना नहुँदा डोल्पाको ठूली भेरी नदी प्रदूषित, स्थानीय तहको समेत बेवास्ता। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले हरुवाचरूवा प्रथा अन्त्य भएको घोषणा गरेको 9 महिना बितिसक्दा पनि पुनः स्थापनाका लागि कुनै काम अघि बढाएको छैन। त्यसैले पनि आफ्नो पुनर्स्थापनाको माग राखी शनिबारदेखि हरुवाचरूवा समुदाय सङ्घर्षमा उत्रिएको छ।
सप्तरीको छिन्मस्ता गाउँपालिका स्थित बरहीवीरपुर टोलका राजदेव राईको चार पुस्ताले जमिनदारको खेतमा हलो जोतियो। सरकारले गत साउन 2 गते हरुवाचरूवा प्रथा अन्त्यको घोषणा गर्दा 55 वर्षीय राई खुसी भएका थिए। तर 9 महिना कुर्दा पनि सरकारले पुनर्स्थापनातर्फ ध्यान नदिँदा उनी जस्ता हजारौं सङ्घर्षमा उत्रिएका हुन्।
बुवालाई दादालाई पनि थिएन जग्गा, अर्को खेतमा हर जोत्नु पर्यो, कोदालो चलाउनु पर्यो। तब हामीहरूको जग्गा चाहिन्छ घर बाँच्नुको लागि।
दलितके किछु नहि दए रहल छै। ई घोषणो केलियै हरबा चरबाके, सरकार घर गेल छै, सरकारो ने किछु करि सकलकै। तऽ ताहिके लागि हमरा आरके ई जुलूस उठेलहुँ।
पुस्तौँदेखि अरूको खेत जग्गामा मिहिनेत मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका हरुवाचरूवा आफ्ना अधिकार संरक्षणका लागि एकैपटक राजविराज र वीरगञ्जबाट मध्य प्रदेशका राजधानी जनकपुरसम्मका पदयात्रा सुरु गरेका छन्। उनीहरूले आफ्ना अधिकार संरक्षणका लागि राजधानीसम्म सङ्घर्षलाई बढाउने जानकारी दिएका छन्।
दासप्रथाको अवशेषको रूपमा रहेका हरुवा चरुवा समुदायलाई बस्ने घर जग्गादेखि उच्च शिक्षा तथा रोजगारीको समस्या छ।
सरकारके कहै छियै एहिसँ ऊपर हमर बाल बच्चा छै, पढ़लकै तऽ किछु ओहिमे सहयोग करि देतै तऽ हमर बाल बच्चाके नौकरी होइके चाही।
गरीब दुखिया छियै, लोकके हर जोति कऽ बोनि कमाबै, एतबीके बोनि दै, धियापुताके खुआबियै, पोसलियै, तब सब चीज लगा कऽ बाल बच्चाके पढ़ेलियै। हमरा आरके जवान जवान बेटा घर बैठल छै, नहि घर छै नहि डीह छै, कतऽ रहबै, कतऽ की करबै।
पुनर्स्थापनाका लागि विस्तृत कार्ययोजना र कार्यविधि मन्त्री परिषदबाट अविलम्ब पारित गरी जीविकाको लागि कम्तीमा 10 कट्ठा जग्गा उपलब्ध गराउने, वैकल्पिक रोजगारीमा सहभागी गराउने तथा संविधानको धारा 51 को 6 कार्यान्वयन गर्ने सहमति सरकारले हरुवा चरुवा समुदायसँग गरेको थियो। तर कार्यान्वयन नभएकाले आन्दोलन गर्नु परेको यो समुदायका अगुवाको भनाइ छ।
जबसम्म हाम्रो चाहिँ माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यो पैदल यात्रा हामी छोड्दैनौँ।
मध्य प्रदेशका 8 जिल्लासहित मोरङ, सुनसरी, नवलपरासी, रूपन्देही र कपिलवस्तुमा पनि हरुवा चरुवा समुदाय छ। यी जिल्लामा झन्डै 1,50,000 हरुवा चरुवा रहेको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
गत माघ 10 गतेको भूकम्पका कारण विस्थापित बाजुराका कतिपय पीडितको अझैसम्म पनि त्रिपाल मुनिको बसाइ छ। पूर्व मनसुनी प्रणाली सक्रिय भइसकेको अवस्थामा हावाहुरी र असिना पानीको जोखिमका बीच पीडितहरू कष्टकर जीवन बाँचिरहेका छन्। बर्खा लाग्नु अघि नै उचित बसोबासको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्।
प्राकृतिक प्रकोपका कारण बारम्बार ठूलो धनजनको क्षति हुने गरेको भए पनि बाजुरामा उद्धार तथा राहतको गति निकै सुस्त छ। गत माघ 10 गते बाजुराको हिमाली गाउँपालिकाको बिछ्या केन्द्रबिन्दु बनाएर गएको 5.9 म्याग्निच्युडको भूकम्पले ठूलो क्षति गर्यो। भूकम्पमा परी आगर बस्तीका 25 परिवार विस्थापित भए। विस्थापित परिवार हाल त्रिपालमुनि बसिरहेका छन्। अहिले हावाहुरीको मौसम छ। खोलाको किनारमा पालमुनि बसिरहेका गौमूल गाउँपालिका 2 आगरका पीडितलाई बर्खामा आफ्नो हालत के होला भन्ने ठूलो चिन्ता छ।
तल छालो त दिएको छ, अब छालो त बस भनेको छ, हामीले रोजेको ठाउँ पनि पाएको छैन। हामीलाई राहतभन्दा पनि ठुलो ठाउँ चाहिएको छ। त्यति 50-60 जना 80 जना म मेरो परिवार हुन लागिसक्यो। यो गोरु बाछा दिएर हामीले कहाँ जाने हो?
भूकम्पले गौमूल गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको थियो। आगर गाउँको सिंगो बस्ती हाल तुषारी घाट खोलाको किनारमा स्थानीय सरकारले जुटाइदिएको टेन्ट मुनि बसेको छ। पीडितहरू सरकारले सुरक्षित जमिन सहित घर बनाइदेला भन्ने आशामा छन्।
गर्मीको महिना लाग्यो, अब गर्मीमा पनि बस्न गाह्रो, धेरै गाह्रो छ। त्यही भएर अब हामीलाई सुरक्षित सबभन्दा ठाउँ चाहियो।
टिन दियो देल देला बोक्यौँ, अस्ति गाडीले पनि पुगाइगयो यहाँ। टिन त दियो अरे, अब टिन दिएको कहाँ हाल्ने, अब ठाउँै छैन, टिन दियाले के हाल्ने।
भूकम्पबाट विस्थापित भएका सबैको लगत सङ्कलन गरी बल्ल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसम्म पुगेको छ। पीडितलाई पुरानै ठाउँमा बसाउन सक्ने अवस्था नरहेकोले जग्गाको उचित प्रबन्ध गर्न केन्द्र र प्रदेश सरकारसँग आग्रह गरिरहेको स्थानीय सरकारले जनाएको छ।
जग्गाहरू उपलब्ध गराउने, त्यो ठाउँहरूको खोजी गर्ने त्यो जिम्मेवारी चाहिँ स्थानीय सरकार लिन्छ भने र घर निर्माणका लागि घरहरूलाई पुनर्निर्माण गर्नका लागि सम्पूर्ण चाहिँ दार्ती निकाय, सङ्घीय सरकार, प्रदेश सरकार सबैलाई अनुरोध गर्ने गरिकन हामी अहिले यो तिनवटा रणनीतिबाट अगाडि बढ्यौँ।
खोलाको किनारमा कष्टकर जीवन बिताइरहेका भूकम्प पीडितलाई बर्खा लाग्नु अघि नै मानवोचित बसोबासको व्यवस्था गर्न तिनै तहका सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि प्रेम रौले, बाजुरा।
डोल्पा सदरमुकाम दुनै भएर बग्ने ठूली भेरी नदी मानवीय गतिविधिका कारण दिन प्रतिदिन प्रदूषित बन्दै गइरहेको छ। प्रकृतिले दिएको सुन्दर उपहारको संरक्षण गर्नुको साटो दुनै बजारको फोहोर, ढल, नाला र शौचालयको निकास सोझै नदीमा हाल्दा यो नदीले कालान्तरमा काठमाडौँको बागमती नदीकै जस्तो नियति त भोग्नु पर्ने होइन भन्ने चिन्ता सरकारवालाले राख्न थालेका छन्।
जोडिएको छारका बोटबाट बगेर आउने सुन्दर ठुलीभेरी सदरमुकाम दुनै बजार प्रवेश नगर्दासम्म उसकै प्राकृतिक बहावमा कञ्चन रूपमा सलल बगेर आउँछ। तर जब दुनै बजार आइपुग्छ अनि बजारको फोहोर, ढल, नाला र शौचालयको मलमूत्र सबै सोझै नदीमा मिसिन्छ। नदीको सुन्दरता जोगाउन दुनै बजारका बासिन्दा र स्थानीय सरकार कोही पनि संवेदनशील देखिएका छैनन्। हिमालबाट बगेर आउने नदीको पानी पहिले सिधै खान मिल्थ्यो, तर अचेल पानीको प्रयोग गर्नु त परको कुरा, फोहोरले दुर्गन्धित छ। नदीको किनारैभरि जताततै फोहोर थुप्रिएको छ। हुन त भेरी नदी आसपासका बजार क्षेत्रमा फोहोर व्यवस्थापनको प्रयास नभएको होइन, तर जनचेतना र प्रभावकारी कार्यान्वयनको अभावमा दशकौंदेखि विभिन्न निकायले गरेको कामले प्रतिफल भने दिन सकेको छैन। फोहोर व्यवस्थापनको दीर्घकालीन योजना नबनाउने हो भने दुनै बजार भएर बग्ने भेरी ढलमा परिणत हुन धेरै समय नलाग्ने यहाँका स्थानीयलाई चिन्ता रहेको छ।
दुनै बजारको अवस्था हेर्नुहुन्छ भने भेरी नदीको फोहोर ढल र फोहोरले चाहिँ बसी नसक्नु अवस्था छ, सास फेर्न पनि गाह्रो भइरहेको छ। राज्यको नीतिमा व्यवस्था गरिए तापनि यसलाई कार्यान्वयन गर्न सकिएको छैन। स्थानीय तह र प्रशासनको अत्यन्तै कमजोरी देखिन्छ।
नदीको दुरावस्थामा कुनै कदम नचालेको भन्दै आलोचना खेपिरहेको स्थानीय सरकारको बचाउ गर्दै व्यवस्थापनमा लागिरहेको नगर प्रमुख बताउँछन्।
डम्पिङ साइट निर्माण गर्ने कुराहरूमा हामी लागि परेका छौँ र फोहोर व्यवस्थापन गर्नको निम्ति हाम्रो चाहिँ नगरपालिकाले गाडी खरिद गरिरहेको छ। ल, अब एक हप्ताभित्र गाडी पनि चाहिँ हाम्रो नगरपालिकामा चाहिँ पुग्नेछ।
दुनैका स्थानीयहरू नदीमा फोहोर फाल्नु बाध्यता भएको भन्दै आफ्नो कमजोरी ढाकछोप गर्छन्। नदीमा सिधै शौचालय मलमूत्र मिसाउँदा र किनारामा लगेर फोहोर थुपार्दा समेत खबरदारी गर्ने कोही छैन। होटल तथा बजारबाट निस्कने प्लास्टिक र सिसाका बोतलले जलीय जीवको चक्र नै बिथोलिएको छ। कान्तिपुर समाचारका लागि सरोज थापा, दुनै, डोल्पा।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गाईवस्तुको छालामा गिर्खा आउने र छाला कुहिएर झर्ने रोगका कारण विभिन्न जिल्लाका पशुपालक किसान चिन्तित छन्। लम्पी स्किन इन्फेक्सन भनिने गाईवस्तुमा देखिने यो रोग नियन्त्रण बाहिर पुगेको छ।
मकवानपुर र पाल्पामा मात्रै लम्पी स्किन रोगका कारण 60 भन्दा बढी गाईबस्तु मरिसकेको तथ्याङ्क छ भने दुई जिल्लामा 1000 गाईबस्तुमा संक्रमण फैलिसकेको छ। पूर्वी तराईका चौपायामा पनि यो रोग देखिएको छ। 3 वर्ष अघि भारत बंगलादेशमा देखिएको यो रोग 2 वर्ष अघि नेपाल भित्रिएको हो। भाइरसद्वारा सर्ने यो रोगको उपचार नेपालमा छैन। भारतीय बजारमा मात्र पाइने खोप नेपालमा प्रतिबन्ध छ। रोग लागेका पशुलाई आइसोलेसनमा राखेर वैकल्पिक विधिबाट उपचार भइरहेको छ।
हामीले चाहिँ यो लम्पी स्किनको लागि फर्स्ट ट्रिटमेन्ट चाहिँ नभइरहेको भ्याक्सिन, यो भाइरसबाट लाग्ने रोग हो। त्यो भएको कारणले गर्दा सेकेन्ड ट्रिटमेन्ट गरिरहेको हामी। यसमा चाहिँ टेट्रासाइक्लिन युज गरिरहेको छौँ। टेट्रासाइक्लिन अनि क्यारामिन भन्ने जिट, त्यसपछि मेलोक्सिकम ज्वरोको लागि 3टा एन्टिबायोटिक, त्यसपछि डेक्सोना पनि युज गरिरहेको, 4वटा इन्जेक्सन, त्यसपछि अरू चाहिँ एउटा स्प्रे पनि दिइरहेको छ कुहिएको घाउहरूको लागि।
पाल्पाको बगनासकाली, निस्दी, माथागढी, तिनाउ, रिब्दीकोट, रैनादेवी, छरा लगायतका गाउँपालिकामा रोग फैलिएको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिका र हेटौँडा उपमहानगरपालिका 18 नम्बर वडामा प्रकोप देखा परेको छ। लामखुट्टे, झिङ्गा र किर्नाको टोकाइबाट सर्ने यो रोगका बारेमा किसानले जानकारी नै नपाएर संक्रमण फैलँदो छ।
2-3 हप्ता भइसक्यो। छिटो हामीलाई जानकारी भएन कुन रोग हो भनेर। पछि हामीले गाउँपालिका वडामा यो सहयोग मागिसकेपछि त्यहाँका हेल्थकर्मी भनौँ स्वास्थ्य कार्यकर्ताहरू आएर पशु भेटनरियनहरू आएर यो चेक गर्दाखेरि लम्पी स्किन हो भन्ने थाहा भयो। र हाम्रो यहाँ यो गाउँमा बगनासकाली 2 पोखराथोक गोफेकमा मात्रै 15-16वटा गोरुहरू तत्कालै मरिसके।
विज्ञ केन्द्र मार्फत पनि अब प्रदेश कृषि तथा पशु मन्त्रालयमा पनि त्यो चाहिँ पत्र पुर्यायौँ। अब उहाँहरू पहल भइरहेछ भन्नुहुन्छ। अब यो खै के हो यो, अब हामीले पनि बुझ्न सकिरहेको छैन। अब यो किन यति ढिला भइरहेछ यो निर्णय गर्नलाई? आखिरमा इन्डियामा छ भ्याक्सिन, टाढा पनि छैन होइन, 2 दिनमा ल्याएर चाहिँ त्यो यहाँ चाहिँ लाउन सकियो भने यसको त 15 दिनपछि त त्यो भ्याक्सिनको इफेक्ट देखिन्थ्यो।
सुनसरी र मोरङका केही स्थानीय तहमा पनि गाईमा लम्पी स्किनसँगै मिल्दोजुल्दो लक्षण देखा परेपछि गरिएको परीक्षणमा रोग पुष्टि भएको छ। सुनसरीको धरान, इटहरी, बरा क्षेत्र र मोरङका सुन्दर हरैचा ग्रामथान लगायतमा संक्रमण फैलिएको छ।
नियन्त्रणको लागि अहिले हामीसँग नेपालमा यसको खोप व्यवस्था छैन र अब त्यसलाई जैविक सुरक्षाहरूको द्वारा जैविक सुरक्षाको उपायबाट नियन्त्रण गर्ने गरेका छौँ र हामीले अब ती पशुहरूलाई ओसार पसारदेखि लिएर प्राविधिक त्यसका खाना आहारहरूका कुराहरू चाहिँ अलिकति छुट्टै राख्ने, ती कुराहरूलाई ध्यान दिने भन्ने अलिकति जैविक किसानहरूलाई सचेत गराइएको छ।
लम्पी स्किन रोग देखिएका चौपायामा शरीरका विभिन्न भागमा गिर्खा देखिने, गिर्खा घाउ बन्ने र फुटेर पानी बग्ने, मासु कुहिएर झर्ने जस्ता लक्षण देखिएका छन्। रोग लागेपछि 80% सम्म दुध घटेको किसानको भनाइ छ। प्रदेश सरकारले खोप आयात खुलाउन केन्द्रसँग अनुमति मागेको छ।
प्रदेश सरकारले सङ्घीय सरकारसँग अनुरोध गर्ने र एउटा अनुमति लिनु पर्दो रहेछ। त्यो अनुमतिको प्रक्रिया हामीले छिटोभन्दा छिटो 1-2 दिनमा हामी टुङ्ग्याउँछौँ र भ्याक्सिन लगाएर हामी भ्याक्सिनेसन चाहिँ गर्छौँ।
किसानको गोठमा फैलिएको महामारी नियन्त्रण गर्न सरकारले समयमै कदम नचाल्ने हो भने यसले मुलुकको अर्थतन्त्रलाई समेत जोखिममा पार्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्याल, सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
यस वर्षको हिउँदमा हिमालमा हिउँ परेन, तर चैत लागेपछि भने पाँच थरका उच्च पहाडी र हिमाली क्षेत्रमा 9 पटकसम्म हिउँ परेको छ।
पाँच थरका उच्च पहाडी र हिमाली क्षेत्रमा चैत लागेपछि शनिबार बिहानसम्म 9 पटक हिउँ परिसक्यो। गर्मी चढिसकेपछि बेसीजनमा हिउँ परेको परेकै गरेको हो। चैतमा निरन्तर भइरहेको हिमपातले चौरी र चौरी पालक किसानको दिनचर्या प्रभावित भएको छ।
हामीलाई यो हिउँले एकदमै असर गरेको छ। हाम्रो वस्तुभाउहरूलाई अहिले यतिखेर वस्तुहरूको पुरा बच्चा काट्ने अवस्था हो। यतिखेर बच्चा काट्ने अवस्थामा वस्तुहरू जहाँ जन्म हुन्छ, बच्चाहरू जहाँ जन्मिन्छ, बच्चाहरू जङ्गलमै हराउने, चिसोले बच्चाहरू आफ्नो आमाको दुध पिउन नसक्ने अवस्था भएको छ।
हिमपातले तीन सिमाना, फालोट, चार राते, सन्दकपुर, आहाल र नेपालटार लगायतका ठाउँमा जनजीवन प्रभावित भएको छ। स्थानीयका अनुसार यो चौरी गाईले बाछा बाछी जन्माउने सिजन हो। फागुनदेखि जेठ महिनाभित्र प्राय गोठमा चौरी ब्याउँछन्। छिनछिनमा मौसम परिवर्तन भएर हिमपात हुँदा खर्कमा गएका चौरी गोठ फर्कन नपाउँदै ब्याएको अवस्थामा समस्या हुने गरेको छ। हिउँ पर्न थालेपछि मात्रै यस क्षेत्रका 40 भन्दा धेरै चौरी ब्याइसकेका छन्।
विगतका वर्षहरूमा योभन्दा अगाडि हिमपात पुस माघमा हुँदाखेरि यो चाहिँ 5-6 फिटको हिउँ रहिरहने हुन्थ्यो, तर अहिले चैतको अवस्थामा चाहिँ हिउँ रहेको छैन। तर हिउँ कमी कमी परे पनि असर चाहिँ भइराखेको छ र यो चाहिँ होला सायद जलवायु परिवर्तनको कारणले यस्तो भएको हुनसक्छ होइन। अब हामीलाई चाहिँ अत्यन्त गाह्रो भइराखेको छ।
यो सिजनमा जतिसुकै हिउँ परे पनि गर्मी चढेकाले पग्लिहाल्ने हुन्छ। त्यसकारण पुस माघ महिनामा जस्तो चिसो त हुँदैन, तर खर्क गएका चौरीले उतै बाछा बाछी जन्माउने हुँदा खोजेर गोठमा ल्याउन भने चुनौतीपूर्ण हुन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।